मुकुम्लुङ इक्सामा यहाँहरूलाई स्वागत छ। प्रस्तोता म सुरेन लिम्बू। सुन्नुहोस् अब समाचार। आज एक विशेष विषय लिएर उपस्थिति भएको छु। आजको विषय एक युवतीसँगको श्रृङ्खला रहेको छ। विशेष गरी सामाजिक सञ्जालमा सुमानिङ मंगोल भनेर चिनिने, झ्वाट्ट हेर्दा रामकुमारी झाँक्री जस्तै देखिने यी युवती को हुन्? समाज सेवादेखि सुरुवाती हुँदै राजनीतिक कक्षसम्म आफ्नो इतिहास राख्ने यी युवती को हुन्? युग पुरुष डाक्टर गोपाल गुरुङको सानिध्यमै मंगोलवाद राजनीतिक सिकेर मंगोलवाद दर्शनलाई चौतर्फी बुलन्द गर्ने यी युवती को हुन्? मगर संगठन, सहकारी र अन्य संघ संस्थाहरूसँग नाता राख्ने यी युवती को हुन्? घमण्ड, अहंकार र निज भावनाले नछोएको सबैलाई आफ्नोपना भावना राख्ने यी युवती को हुन्? एमएनओ को केन्द्रीय सदस्य रहँदा विभिन्न कार्यक्रममा दमदारका साथ भाषण गर्ने यी युवती को हुन् र कहाँ गइन्?
देशको संविधानमा लेखिन बाध्य हुँदैन र लेख्ने चेष्टा गर्दैन भने यो देशका 80% हिन्दू मूलवासी मंगोल युवाहरू अब चुप लागेर बस्ने छैनन्। आफ्नो अस्तित्व के हो, आफ्नो अधिकार के हो, आफ्नो अस्तित्वलाई सुनिश्चित गर्नको निम्ति के गर्नुपर्छ र आफ्नो अधिकारलाई लिनको निम्ति के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग बुझिसकेका छन् र राम्रोसँग यो कुरा बुझाउन सक्ने सक्षम भइसकेका छन्। तसर्थ
साथीहरू, यी युवतीको असली परिचय यस्तो छ। गुल्मी घर भई बुटवलको लोकेसनमा रहनुहुन्छ। आफ्नो व्यवसाय र परिस्थितिको बावजुद पनि भर्खरै स्नातक तहको शिक्षा हासिल गर्नुभएको छ। राजनीतिक क्षेत्रमा पनि उत्तिकै रुचि राख्ने कल्पना थापा मगर हुन् उनको नाम। एनआरएन अर्थात् नेसनल रिपब्लिक नेपाल वा डाक्टर थम्मन बहादुर बुढा मगरको नेतृत्वमा रहेको दल संगठनको कल्पना थापा मगर उपाध्यक्ष हुन्। गरिमामय पदस्थानमा रहेकी कल्पनाले एनआरएनका विभिन्न कार्यक्रममा उपस्थिति भई अग्रसर दिइरहनु भएको छन्। एनआरएनका विज्ञहरूका अनुसार नेपाली जनताहरूलाई एनआरएनका राजनीति अपरिहार्य रहेको छ। त्यसर्थ भविष्यमा कल्पना थापा मगर राष्ट्रपति बनी नेपालीहरूको सुख समृद्धिको नेतृत्व गर्ने नेपाली जनताहरूको आशा रहेको छ। हस्त मुकुम्लुङ इक्साबाट बिदा हुन चाहन्छु। अर्को समाचारमा भेट्ने बाचाको साथै अहिलेलाई बिदा हुन चाहन्छु। जय मुकुम्लुङ इक्सा।